Musical journey of life musical show Nepali web टेलिभिजनको एकमात्र साङ्गीतिक कार्यक्रम के काउन्टडाउन। नमस्कार दर्शकवृन्द, नेपाली वेब टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई म ऐश्वर्यको तर्फबाट यहाँहरूलाई स्वागत छ। कार्यक्रम के काउन्टडाउनमा के काउन्टडाउन हामीले भर्खरै मात्रामा सुरु गरेका छौँ र यो कार्यक्रम विशेष त दक्षिण कोरियामा रहेर नेपाली साङ्गीतिक क्षेत्रमा लाग्नुभएका व्यक्तित्वहरूलाई हामी समेट्ने प्रयास गर्नेछौँ। उहाँहरूका गीत सङ्गीतलाई हामी प्रस्तुत गर्ने गर्दछौँ र यस कार्यक्रममा हामीले तपाईँहरूले कुनै पनि त्यस्ता भिडियोहरू बनाउनु भएको छ, गीत सङ्गीतहरू तयार गर्नुभएको छ भने तीहरूलाई पनि हामीले प्रस्तुत गर्ने जमर्को गरेका छौँ र तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यसको लागि हामीले कार्यक्रमको अन्त्यमा हामी कन्ट्याक्ट एड्रेस दिनेछौँ र अहिले भने हामी एकजना यस्तो व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। नेपाली साङ्गीतिक क्षेत्रमा उहाँले आफ्नो पाइलालाई अगाडि बढाइराख्नु भएको छ दक्षिण कोरियामा रहेर र उहाँ हुनुहुन्छ दावा लामा। दावा लामाजी, यहाँलाई स्वागत छ कार्यक्रम के काउन्टडाउनमा।
धन्यवाद छ तपाईँलाई। हाम्रो नेपाली वेब टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि मेरो नमस्ते छ।
कोरियामा अहिले कसरी समय बितिरहेको छ यहाँको?
अहिले त्यही हो, कामहरू नै मेन त हामी काम नै गर्ने, काम नै गरिरहेछौँ। अनि सँगै त्यसपछि बसेको समयहरूलाई यसै गाउने बजाउने है, त्यस्तै छ भनौँ न।
हजुर, अब यो कोरियामा त एकदम व्यस्त हुन्छ मानिसहरू, त्यसमा पनि अब तपाईँले कसरी सङ्गीतमा आफ्नो समय दिइराख्नु भएको छ?
भन्दाखेरि त्यही हो, काम चाहिँ एकदम धेरै नै प्रेसर नै हुन्छ है। अनि तर भए पनि जस बाँकी समयलाई त्यही हो, अब यसो बजाउने के छ नयाँ नौलो गाउने होइन, अनि त्यस्तै छ।
तपाईँ साङ्गीतिक क्षेत्रमा लाग्नु भएको चाहिँ कति भयो?
लाग्ने त धेरै त भएको छैन। अब म पहिला नेपालमा हुँदाखेरि त्यही हो 6-7 वर्ष भयो भनौँ। अब यता आएर अहिले 2 वर्ष जति भयो, जस सिक्दैछु, कन्टिन्यू गर्दैछु।
तपाईँले सङ्गीतको क्लास पनि लिनुभएको छ कि भोकल गिटार सम्बन्धी केही क्लासहरू लिनुभएको छ?
मैले भोकल चाहिँ के अरे चाहिँ यता स्वर साधनाबाट स्वयम्भूमा छ्याङ तेन्जिङ लामा मेरो गुरु हुनुहुन्छ, उहाँसँग लिएँ। अनि अहिले आएर यता पनि सिक्दैछु भनौँ न, यता पनि कोरियन टिचरहरू हुनुहुन्छ, उहाँहरूसँग सिक्दैछु।
भन्नाले तपाईँले कोरियामा पनि गिटार सिकिराख्नु भएको छ।
हजुर हजुर सिक्दैछु।
तपाईँको सिकाइ चाहिँ कस्तो छ यहाँ कोरिया र नेपालमा कस्तो फरक पाउनुभयो नि सिक?
फरक हजुर, फरक धेरै छ। यहाँको म्युजिक अलिकति छुट्टै एडभान्स खालको हुन्छ होइन। हाम्रो नेपालमा नि छनु त एकदम कुनै कमी छैन, तर यहाँ अलिकति केही चिजहरू नयाँ नौलो सिक्न पाइँदो रहेछ, सिक्दैछु।
हजुर, अब दक्षिण कोरियामा तपाईँले विभिन्न कार्यक्रमहरूमा भाग लिइरहनु भएको छ होइन, त्यहाँनिर चाहिँ तपाईँले गाउनुहुन्छ बजाउनुहुन्छ, दर्शकको कस्तो रेस्पोन्स छ तपाईँको जुन गिटार बजाइमा अथवा तपाईँको आवाजमा के भन्नुहुन्छ उहाँहरूले?
हजुर, एकदम माया गर्नुहुन्छ उहाँहरूले है।
हजुर
कस्तो भन्दाखेरि यसो हुन्छ, उहाँहरूले बेला बेलामा सम्झिनुहुन्छ, अनि जाँदाखेरि गाउँदा बजाउँदा एकदम रमाइलो लाग्छ। अब त्यही हो। अनि म चाहिँ प्रायः जस्तो सोलो नै जान्छु, म जस्ट एकोस्टिक गिटार बजाउँछु होइन, यही मात्र हुन्छ मेरो।
हजुर
म अहिलेसम्म त्यही मात्र गरिरहेको छु भनौँ न।
हजुर,
यता चाडपर्वहरूमा, त्यसपछि बेला बखतमा आफ्नो कार्यक्रमहरूमा पनि बोलाउनुहुन्छ उहाँहरूले, यस खुसी लाग्छ एकदम।
भन्नाले तपाईँ जुन कार्यक्रमहरूमा जाँदाखेरि चाहिँ तपाईँको कुन गीतलाई चाहिँ बढी तपाईँलाई त्यहाँ गाउनलाई दर्शक श्रोताले उ गर्नुहुन्छ?
मैले त प्रायः जस्तो यही अहिले त खासमा ओरिजिनलहरू त खासै गरेको छैन होइन।
हजुर
त्यही कभर सङहरू मलाई मेरो चाहिँ च्यानलमा भएको तिनीहरू गीत गाउने हो। अनि त्यसपछि आएर अरू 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 भनौँ न, कस्तो छ परिस्थिति अनुसार तयारी गरेर जान्छु।
हजुर, जुन तपाईँले कभर सङहरू पनि गर्नुहुन्छ, तपाईँले युट्युबहरूमा राख्नुभएको छ र युट्युबको फ्यानहरू छुट्टै हुनुहुन्छ, उहाँहरूको लागि हाम्रो नेपाली वेब टिभी हेरेर बसिरहनुभएका दर्शक वृन्दको लागि हामी एउटा गीत तपाईँको तर्फबाट राख्नेछौँ।
ओके ल, हुन्छ। म तपाईँलाई कुन भन्दाखेरि मलाई मेरो एउटा दाइ हुनुहुन्थ्यो, सजन लामा दाइ हुनुहुन्थ्यो, उहाँले धेरै पहिला एउटा गीत दिनुभएको थियो गाउनलाई होइन। मैले अब गाउने चाहिँ कोसिस गर्दै थिएँ, कम्पोज गर्ने, मैले थोरै तयार बनाएको छु, त्यो सुनाउँछु तपाईँलाई है त। तपाईँहरूलाई साथमा हाम्रो सम्पूर्ण वेब टिभी हेरिरहनु भएको दर्शकहरूलाई पनि सुनाउन चाहन्छु। सिमसिमे पानी बोलको गीत छ है। ओके, सुनाउँछु है त।
त्यसैमा राम्री हे मेरी मैच्याङ, नगर नक्कली भेष, ओ नगर नक्कली भेष, सिमसिमे पानी। पहाड किन काली बेसीमा झर्यौ कि, मेरो माया मेरो छाया अन्तै पो सार्यौ कि। पहाड किन काली बेसीमा झर्यौ कि, मेरो माया मेरो छाया अन्तै पो सार्यौ कि। नभुल कान्छी मेरो यो मायालाई, त्यही छ हाम्रो देश, त्यसैमा राम्री हे मेरी मैच्याङ, नगर नक्कली भेष, ओ नगर नक्कली भेष, सिमसिमे पानी। Thank you. यो गीत चाहिँ कम्पोज भनौँ न अझै पनि गर्दैछु। अब यसको
उनीहरूले भविष्यमा यो गीतलाई रेकर्ड पनि गराउनुहुन्छ।
हजुर रेकर्ड मैले यो म आफै एकोस्टिक भर्जनमै गर्छु होइन, अनप्लगमै गर्छु।
हजुर
जस अहिले भनौँ न कम्पोजहरू एरेन्जहरू कसरी गर्ने त्यो हुँदैछ, अनि यसको फुल भर्जन आउनु नै वाला छ।
हजुर। तपाईँले गीतहरू पनि रेकर्ड गराइसक्नु भएको छ के छ?
गीत चाहिँ रेकर्ड गरेको पहिला नेपालमा हुँदाखेरि होइन, 4-5वटा ओरिजिनल सङहरू हामीले 4-5वटा गऱ्यौँ लगभग लगभग होइन।
हजुर
हामीले यो एल्बम चाहिँ मैले भनौँ न गरेको छैन, रेकर्ड चाहिँ गरेँ होइन।
हजुर हजुर।
त्यो हो समय परिस्थितिले अब अहिले यसरी आएर बस्नु परिरहेछ अरूको देशमा।
त्यो जुन तपाईँले गीतहरू त रेकर्ड गराइसक्नु भएको छ, बजारमा ल्याउने सोच चाहिँ के कसो छ?
हजुर
कहिलेसम्म आउँछ बजारमा?
अब बजारमा आउने मैले एक दुईवटा गीत ओरिजिनल गीत चाहिँ मेरो आफ्नै युट्युब च्यानलमै छ होइन।
हजुर
एउटा हावा चले सरर र एउटा उजाड मरुभूमि, मेरो साथीले लेख्नुभएको सुमन राईले उहाँले गर्नुभएको गीत चाहिँ उजाड भयो भन्ने चाहिँ छ, र अर्को हावा चले चाहिँ मेरो आफ्नै लिरिक्स कम्पोज भएको छ होइन।
हजुर।
यस दुईवटा छ भनौँ ओरिजिनल छ।
तपाईँले जुन गीतहरू 4-5 वटा रेकर्ड गराइसक्नु भएको छ, त्यसमध्येको एउटा गीतको छोटो क्लिप चाहिँ हाम्रो नेपाली वेब टिभी हेरेर बस्नुभएका दर्शकवृन्दलाई राख्नेछौँ।
हजुर हुन्छ, म तपाईँहरूलाई एउटा नेसनल सङ बनाएको थिएँ होइन।
हजुर
यो चाहिँ हाम्रो देशभक्तिले ओतप्रोत भएर बनाएको गीत छ, त्यो सुनाउन चाहन्छु।
हस्।
Yeah, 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 yeah. Na, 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 na. Dhaka टोपी सिरैमा, शरीरमा दौरा सुरुवाल छ, चाहे म जहाँ जाउँ जहाँ रहूँ, मुटुमै मेरो नेपाल छ। चाहे म जहाँ जाउँ जहाँ रहूँ, मुटुमै मेरो नेपाल छ। पुर्खाको पोरख माटोमा, गोर्खाली दाजु छ मुटुमा। पुर्खाको पोरख माटोमा, गोर्खाली दाजु छ मुटुमा। नेपाली आमा छ आँखामा, स्वर्ग छ भिरै पाखामा। नेपाली आमा छ आँखामा, स्वर्ग छ भिरै पाखामा। देशभक्ति भन्ने हुन्छ, देशभक्ति भन्ने हुन्छ। जबसम्म नेपाली रहन्छ तबसम्म नेपाली भेटिन्छ। जबसम्म नेपाली रहन्छ तबसम्म नेपाली भेटिन्छ। यही छ। मैले पहिला धेरै पहिला गरेको थिएँ होइन, यस देशभक्ति गीत भनौँ न, मैले सबैभन्दा फर्स्टचोटि कम्पोज गरेको गीत यही हो, बनाएको गीत।
हजुर, यो जुन देशभक्तिले ओतप्रोत भएको गीत हाम्रो दर्शकवृन्दहरूलाई हामीले यहाँ प्रस्तुत गऱ्यौँ। दावा लामा हुनुहुन्छ हामीसँग। दक्षिण कोरियामा रहेर पनि यो व्यस्तताको बावजुद पनि उहाँले समय निकालेर अगाडि बढिराख्नु भएको छ र उहाँसँग हामी कुराकानी गरिरहेका छौँ। फेरि पनि यहाँलाई स्वागत छ कार्यक्रम के काउन्टडाउनमा।
हजुर, धन्यवाद।
अब तपाईँको आगामी दिनका कार्यक्रमहरू के कस्ता छन्?
अब आगामी दिन भन्नाले मेरो चाहिँ अब अहिले चाहिँ तत्कालै आफ्नै अब काममै मेन बिजी त्यसमै हुन्छु होइन, त्यही काममै फोकस गर्नुपर्ने हुन्छ। अनि त्यसपछि आएर टाइममा त्यही हो, म्युजिकहरू गर्ने प्रोग्रामहरू होइन, बोलाउनुहुन्छ उहाँहरूले होइन, सम्झिनुहुन्छ भनौँ न, जस गइरहेको छु यस्तै छ भनौँ। अब अलिकति अबको दिनमा चाहिँ ओरिजिनल गीतहरूलाई अगाडि ल्याउने छु। अहिलेसम्म चाहिँ मैले विशेष गरेर कभर सङहरूलाई गरिरहेको छु होइन, आफ्नो समय हुँदाखेरि होइन, त्यति धेरै समय त हुँदैन यहाँ, तर त्यही हो।
हजुर
अब आगामी दिनमा चाहिँ ओरिजिनल गीतहरू जस्तो अहिले मैले सुनाएँ नि होइन, यो गीतहरूलाई अझै पनि अझै राम्रो कम्पोजिसन होइन एरेन्ज गरेर आफै जस अहिले म घरमै आफ्नै भनौँ न आफ्नै एउटा सानो एउटा होम स्टुडियो बनाएर त्यहाँबाट अगाडि बढाउँदैछु भनौँ न सबै कुराहरू।
हजुर हजुर। तपाईँको यो जुन गिटार बजाउने शैली अलिक फरक लाग्छ र यो जुन चाहिँ अलिकति सुन्दाखेरि पनि अलिक मिठा सुनिन्छ, यो कस्तो खालको शैली हो, के कसो हो, यसको बारेमा बताइदिनुहुन्छ?
यो भन्नाले यो चाहिँ अब कस्तो भन्ने फिङ्गर स्टाइल हो होइन, अब फिङ्गर स्टाइल भन्छ।
हजुर
अनि यो चाहिँ खासमा मलाई चाहिँ यो कम्फर्टेबल लाग्ने भएर मैले चाहिँ यो शैलीमा बजाउँछु होइन।
हजुर
भनौँ न फिङ्गर पिकिङ गर्न अलिकति सजिलो हुने भएर मिठास पनि सुन्छ। जस फिङ्गर स्टाइल हो। मैले धेरै पनि कति भन्दाखेरि मैले लगभग यता आएपछि सिक्ने मौका पाएँ, मेरो गुरुहरू हुनुहुन्छ होइन, उहाँहरूसँग सिक्दै अझै सिक्नु त धेरै छ बाँकी, सिक्दैछु भनौँ न, अहिले पनि सिक्दैछु, क्लासहरू जाँदैछु।
हजुर हजुर। अनि तपाईँलाई यो हुन्छ नि, तपाईँले यो कभर गरिराख्नु भएको मध्येमा अथवा तपाईँलाई मनपर्ने गायकको एउटा गीत हामी के काउन्टडाउनमा राख्नेछौँ हाम्रा दर्शकवृन्दको लागि।
मलाई एकदमै मनपर्ने गीत छ धेरै पहिलाको आदरणीय दाइ प्रेमध्वज प्रधान उहाँको गीत छ होइन, उहाँको गीत सुनाउन चाहन्छु म।
हजुर।
घुम्तीमा नआऊ है भन्ने छ, म त्यो सुनाउन चाहन्छु। घुम्तीमा नआऊ है, घुम्तीमा नआऊ है, आँखा तिमी जुदाउन, आँखा तिमी जुदाउन, बाँधिए माया फेरि गाह्रो हुन्छ फुकाउन फुकाउन, घुम्तीमा नआऊ है। भोलि जब हुन्छौँ हामी, ओ हामी एक अर्कोसँग टाढा टाढा, फुल जस्तो माया पनि बिजाउने बन्छ काँडा काँडा, सुस्केरामा रात बित्छ सक्ने छैनौ निदाउन निदाउन, घुम्तीमा नआऊ है। बतासमा उडी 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 आउँछ गीत मुटु चुम्न चुम्न, एक्लै दिन दुखी बनी पर्छ प्रीत सम्झी रुन रुन, आउँदैन आँगनीमा पापी जुन चियाउन चियाउन,
दावा लामाको गीतसँगै फेरि पनि स्वागत छ यहाँहरूलाई कार्यक्रम के काउन्टडाउनमा। के काउन्टडाउनमा हामी विशेषतः दक्षिण कोरियामा रहेका प्रतिभाहरूलाई प्रस्तुत गर्ने कार्यक्रम हो र यो कार्यक्रममा हामी यहाँ रहेका गीत सङ्गीतलाई हामी विशेष गरी प्रस्तुत गर्ने गर्छौँ र त्यसमा पनि आज हामी एउटा नयाँ गीत प्रस्तुत गर्दैछौँ।
सर्पले झैँ डसेर गयो, तर अझै तिम्रै भलो चिताउँदैछु। सर्पले झैँ डसेर गयो, तर अझै तिम्रै भलो चिताउँदैछु। तिमीले झैँ सकिन भुल्न, तिमीले झैँ सकिन भुल्न, रुँदै जीवन बिताउँदैछु, रुँदै जीवन बिताउँदैछु। सर्पले झैँ डसेर गयो, तर अझै तिम्रै भलो चिताउँदैछु। भावीले नि मलाई मात्रै कस्तो भाग्य लेखिदियो, भावीले नि मलाई मात्रै कस्तो भाग्य लेखिदियो। खुसीहरू आउने बाटो तिम्रै यादले छेकिदियो, तिम्रै यादले छेकिदियो। चरी जस्तै बस बसी गयो, तर बाजी तिमीलाई नै जिताउँदैछु। तिमीले झैँ सकिन भुल्न, तिमीले झैँ सकिन भुल्न, रुँदै जीवन बिताउँदैछु, रुँदै जीवन बिताउँदैछु। सर्पले झैँ डसेर गयो, तर अझै तिम्रै भलो चिताउँदैछु। नरौ भन्छु मान्दैन मन, कहिलेसम्म रुने होला। नरौ भन्छु मान्दैन मन, कहिलेसम्म रुने होला। तिम्रै यादमा दुख्ने मुटु कहिले निको हुने होला, कहिले निको हुने होला। मनमा नाम लेखेर गयो, त्यही नाम सुस्तै सुस्तै मेटाउँदैछु। तिमीले झैँ सकिन भुल्न, तिमीले झैँ सकिन भुल्न, रुँदै जीवन बिताउँदैछु, रुँदै जीवन बिताउँदैछु। सर्पले झैँ बसेर गयो, तर अझै तिम्रै भलो चिताउँदैछु।
A musical journey of life musical show, Nepali web टेलिभिजनको एकमात्र साङ्गीतिक कार्यक्रम के काउन्टडाउन। आदरणीय दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र हामीसँग हुनुहुन्छ दावा लामा र दावा लामासँग हामीले कुराकानी गरिरहेका छौँ र कार्यक्रमको अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ दावाजी?
र अन्त्यमा चाहिँ मलाई सपोर्ट गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई, साथीहरूलाई होइन, भित्र हृदयदेखि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि धेरैभन्दा धेरै उहाँहरूको सपोर्टको भनौँ न अपेक्षा गर्दछु, गरिरहनेछु। र अब त्यही अन्त्यमा म यहाँ हाम्रो जुन अहिले कोरियाबाट यो सञ्चालित वेब टिभी सम्पूर्ण टिम लगायत हाम्रो यहाँ वेब टिभीको विशेष मित्र उमेश सर हुनुहुन्छ क्यामेरामा, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँ ऐश्वर्या सर, तपाईँहरूले पनि एकदम हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो भनौँ मेरो भनाइहरू तपाईँहरूमा चाहिँ यसरी राख्न पाउँदाखेरि एकदमै खुसी लागेको छ। सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र यो कार्यक्रम हामी विशेष त दक्षिण कोरियामा रहनुभएका गीत सङ्गीतमा लाग्नुभएका प्रतिभाहरूलाई प्रस्तुत गर्ने जमर्कोका साथमा हामी अगाडि बढिरहेका छौँ र यो एपिसोडमा हामीले दावा लामालाई प्रस्तुत गर्ने जमर्को गर्यौँ। तपाईँले हाम्रो यो कार्यक्रमको बारेमा प्रतिक्रियाहरू दिन सक्नुहुन्छ, सल्लाह सुझाव दिन सक्नुहुन्छ। त्यसै गरी तपाईँ पनि कुनै म्युजिक भिडियो बनाउँदै हुनुहुन्छ अथवा तपाईँ गीत गाउनुहुन्छ अथवा गीत सङ्गीतमा लाग्नु भएको छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले सिधा सम्पर्कको लागि 01059482084 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै कार्यक्रमको अन्त्यमा दावा लामाजीले नायक स्वर्गीय श्रीकृष्ण श्रेष्ठज्यूलाई समर्पण गर्दै कहाँ भेटेलाबाटको गीत राख्दै हामी पनि बिदा हुन्छौँ। नमस्कार।
सुनको सुसेलेको दुधको सिले सुन्छ, यो मनले सुसेलेको कसले सुनिदिन्छ। सुनको सुसेलेको दुधको सिले सुन्छ, यो मनले सुसेलेको कसले सुनिदिन्छ। रूपै खोज्ने आँखाहरू धेरै धेरै आउँछन्, रूपै खोज्ने आँखाहरू धेरै धेरै आउँछन्, मन खोज्ने मायालुलाई कहाँ भेटिएला, कहाँ भेटिएला। हे
Musical journey of life musical show Nepali web टेलिभिजनको एकमात्र साङ्गीतिक कार्यक्रम के काउन्टडाउन।